हिँडिहाल्यो। अरे ल, हामी पनि के खाऊँ होइन, देशमा सरकारले व्यवस्था सबै कुरा गरिदिएछ।
मतलब
दियालो बङ्गालो जाँदै हामी ल गुरु चेला दियालो बङ्गालाको यात्रामा स्कुटरमा सरेर। हेलो
होला बुक पनि
हिरो, हेलो हेलो।
बिल्डिङ आउने गरी ल ल उहाँलाई दिनु। त्यो साथीको
दियालो बङ्गाला महेन्द्र राजाले 26 देखि 28 सालसम्म राज गद्दी सम्हालेको ठाउँ, देहान्त भएको अन्तिम अवसान भएको ठाउँमा छौँ हामीहरू।
राजाको देहान्त भएको ठाउँ। मेरो पनि आफ्नो मात्रै फोटो ल अब भयो, धेरै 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 हुँदैन।
ए यसरी हो नि त,
भयो भने
हामी गुरु चेला यी दियालो दरबारमा आज चाहिँ आइपुग्यो।
घुम्दैछौँ।
अब सरले ट्याक्कै दियालो दरबार सम्झाइदिइहाल्नुभयो, अब एउटा अवसर मिल्यो।
मैले स्कुटर लिएर
अब अनि
साह्रै राम्रो कसको हो यो?
सर दियालो बङ्गाला कस्तो लागिरहेछ सर?
एकदम राम्रो रहेछ यो ऐतिहासिक।
हो के विशेष के पाउनुभयो सर?
अब यो चाहिँ ऐतिहासिक ठाउँ रहेछ। राजा महेन्द्रले वास्तवमै राम्रै कुरो सोचे जस्तो लाग्यो मलाई।
हो है, महेन्द्रको यो सादगीपन हो जस्तो लाग्यो
हो, वास्तवमा यो साधकी नै हो यो, किन सबै कुरा हेरियो, अवलोकन गरियो, त्यसमा त्यत्रो उत्पात।
हो। राजालाई बेपत्तै गाली गर्थे मान्छेहरू, के के न गऱ्यो भन्थ्यो, कस्तो लाग्यो जीवनशैली यो?
तर अब प्रजातन्त्र चाहनेहरूले त्यो प्रजातन्त्र खोजिदिया हुनाले अलिक गाली त गर्नुपर्ने भइगयो, गरे। तर राजाहरूको काम आफ्नो काम गरेका छन् महेन्द्रले। उनलाई प्रजातन्त्र मन परेन, लापरवाही हुन्छ कि जस्तो भयो, त्यसो गरे।
रहेछन् है। ओके ओके, ल आज जे होस् दियालो बङ्गाला घुम्ने मौका मिल्यो होइन, खुसी खुसी लाग्यो त्यो है।
मिल्यो। एकदम धन्यवाद छ साथीहरूले जुटाइदिए साधन पनि है, निर्मलजीलाई पनि धन्यवाद छ।
ल धन्यवाद। ल अनि सर ल ओके सर, ल अब जाऊँ हामी अगाडि बढौँ।
सिम्प्लिसिटी छ जे होस्। Thank you, हस्, thank you.
ल हेर्नुहोस्, ए फिल्ड यहाँ चिप्लेर यहाँ तलसम्म खेल्दा रहेछन् राजा महेन्द्रले स्विमिङ। ड्रेसिङ रुम त्यतापट्टि रहेछ। यो दियालो बङ्गालाको सिन, जङ्गलको माझमा कि नारायणीको किनारमा, बडा मजा लाग्दो ठाउँ।
राम्रो रहेछ, एकदम ठिक छ।
कस्तो राम्रो।
कति उज्यालो आयो तिम्रो त, रातोले टोपी र रातो ल्याप्प पारेर कस्तो उज्यालो रहेछ।
हामी दियालो बङ्गाला परिसरमा छौँ। राजा महेन्द्रको चाहिँ नि स्विमिङ गर्ने ठाउँ हेरेर फर्किँदैछौँ अहिले हामी। उतापट्टि दियालो बङ्गाला छ, यतापट्टि पुरा चाहिँ नि। अब भित्रको चिजहरू चाहिँ अब राजाका विशेष चिजहरू बाहिर पब्लिकमा ल्याउनु उचित पनि हुन्न, त्यसको महत्त्व छुट्टै हुन्छ। त्यहाँभित्र खिच्नलाई पनि मनाइ गरिएको छ, मनाइ गरिएको चिज गर्नु पनि हुँदैन।
खिचेन फोटो, अवलोकन त गरियो।
हामी त्यहाँ गएर हेऱ्यो, 100 रुपियाँ टिकट काटियो। यो नारायणीको किनारमा दियालो बङ्गाला नेपाल ट्रस्टको जिम्मामा छ अहिले। हामी सर र चाहिँ हामी गुरु चेला शेरबहादुर सर र हामी दुईजना ट्याक्क घुम्यौँ।
एउटा शान रहेछ देशको।
फेरि पनि एकचोटि दियालो बङ्गाला तपाईँलाई यहाँबाट ट्याक्क चाहिँ अन्तिममा छ।
देखाइदिउँ अन्तिममा।
हामी गेटमा पुग्यौँ, बाहिर निस्किँदैछौँ।
हस्, म चाहिँ उठ्ने भए कति मजा इन्टरभ्यू लिन्थ्यो होला। राम्रै आछ।
एकदम सर, एकदम सही छ।
नारायणघाट सबै काठमाडौँ त्यस्तो चाहिँ मैले कहाँबाट उक्लिने परै हो।
परै
जाने जहाँसम्म जान्छ त्यहीँ छ। यहाँबाट के साह्रो राखेको छ यसले यो फेरि कुनापट्टिबाट जानु पऱ्यो।
के
बाटो बन्द गरायो कि के हो?
किन हो यो त्यसरी? सिग्नेचर ब्रिज बन्दैछ अरे, के अरे मान्छे। अहिले हामी जाने चाहिँ उतो त्यहाँ प्यालेस जानुपर्छ त्यहाँ,
हो हो पारिपट्टि। ए बाबु
केही छैन।
बच्चाहरू झुक्क्याउनु सक्छ नि, बच्चाहरू झुक्क्याइदिन्छ।
बच्चाले त लट्ठ पार्छ।
अब हामी यहाँबाट बजार छिरौँला।
कहाँबाट
ए बजार बजार यता यता यता
ऊ त्यो पुल बनायो भने हो, पुल बनायो भने ऊ त्यो सिग्नेचर ब्रिज हो, त्यही त बनाउनु थाल्यो, देखिएन।
होइन, यता यता। अब त्यहाँ अब हामी नजाने अहिले पनि।